पछिल्ला वर्षहरूमा धमाधम पार्टी एकताको लहरले दलहरू बहुअध्यक्षतात्मक प्रणालीतिर अग्रसर देखिएका छन्। दुई वा सोभन्दा बढी दलहरूबीच एकता भई बन्ने नयाँ पार्टीमा नेताहरूको व्यवस्थापनका क्रममा सामूहिक नेतृत्वको अवधारणा विकास भएको पाइन्छ। बहुअध्यक्षीय प्रणालीको पछिल्लो श्रृङ्खला स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तबीच एकताको समझदारी भएको छ। एकतापछि बन्ने पार्टीमा 3 अध्यक्ष रहनेछन्। यसअघि संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्ये नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय जनता पार्टी राजपा नेपाल र समाजवादी पार्टी यस्तो प्रणालीमा गइसकेका छन्। नेपाली कांग्रेस, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी भने एकल अध्यक्षतात्मक प्रणालीमै छन्। बुर्जुवा पार्टी जस्तो पद र सम्मानका खातिर कम्युनिस्ट विचारधारा र सिद्धान्त विपरीत पार्टीभित्र दुई अध्यक्ष बनाउनु नेतृत्वलाई स्वीकार गर्न नसक्नुको परिणाम भएको नेकपा नेताको भनाइ छ।
नेतृत्वमा अनि सर्वस्वीकार्य र सबैलाई मान्ने अनुभूतिको लिडरसिपको अझै खाँचो छ, अनुभव कमी छ भन्ने कुरा यसले देखाउँछ। किन भन्दा दुई दुईजना अध्यक्ष नेकपाभित्र आवश्यक छैन।
लोकतान्त्रिक चरित्रमा विश्वास गर्ने पार्टीले भने बहुअध्यक्षतात्मक प्रणाली स्वीकार्न नसक्ने नेपाली कांग्रेसका नेताको भनाइ छ।
अध्यक्ष भनिसकेपछि सिङ्गल पद हुन्छ है, पार्टीको प्रमुख भनेको सिङ्गल हुन्छ है भन्ने मान्यता नेपाली कङ्ग्रेसले कायमै राखेको छ। नेपाली कङ्ग्रेसको सफल र भव्य र सभ्य ढङ्गबाट 14औं महाधिवेशन गर्छौँ र हामी एक सभापति मार्फत केन्द्रीय कार्य समितिको चयन गर्छौँ।
पार्टीभित्र विश्वासको वातावरण नबनेपछि संक्रमणकालीन अवस्थासम्म यो प्रक्रिया चलिरहने राजनीतिक विश्लेषक बताउँछन्।
महाधिवेशन आउँदासम्मलाई उहाँले व्यवस्थापन गरेको देखिन्छ, तर संविधानले चाहिँ त्यसलाई चिन्दैन वास्तवमा। अब संविधान अनुसार चाहिँ बाध्य हुन जाने त बदर अनुसार छ नि, एकजनालाई मात्रै नेतृत्व दिने हो नि त, एकजनालाई मात्रै चाहिँ कार्यकर्ताले पत्याउने हो नि, ट्रस्ट गर्ने हो नि। कार्यकर्ताले ट्रस्ट नगरेको र दुईवटा पार्टी एकट्ठा हुँदाखेरि एक ठाउँमा आउँदाखेरि त्यो सङ्क्रमणकाललाई व्यवस्थापन गर्न या पार्टीको आन्तरिक जीवनलाई व्यवस्थापन गर्न या पार्टीका चाहिँ कार्यकर्तालाई चाहिँ व्यवस्थापन गरेर तिम्रो लिडरलाई पनि हामी अध्यक्ष बनाएका छौँ भनेर थामथुम गर्नलाई।
पार्टीभित्र एकल नेतृत्वमाथि अविश्वास पैदा हुँदा यस्तो परिस्थिति निम्तिएको त होइन भन्ने आशंका बढ्दै गएको छ। क्यामेरामा विष्णु भुजेलका साथ कमला हमाल, काठमाडौँ।